6.87%, 78-79मा 7.79%, 79-80मा 9.35% र 80-81मा आउँदा करिब करिब 11% भन्दा बढी रहेको अवस्था पाउँछौँ। यसले गर्दा महिलाहरूको वैदेशिक रोजगारीमा सहभागिता दर चाहिँ क्रमिक रूपले बढ्दै गएको अवस्था देखिन्छ। यहाँ विभिन्न डाटाहरूमा देखिन्छ। अब इन्डिभिजुअल प्रयासमा जानुभएको छ, संस्थागत प्रयासमा जानुभएको छ, अनि गइरहेका नेपाली दिदीबहिनीहरूले चाहिँ रिइन्ट्री, उतैबाट रिइन्ट्री लिनुभएको सबै तथ्याङ्क हेर्दाखेरि करिब करिब सङ्ख्या यस्तै यस्तै खालको आउँछ। यो प्रतिशत त्यति धेरै फरक छैन र सामान्य रूपले हेर्दाखेरि चाहिँ यो प्रतिशत बढ्दै रहेको अवस्था छ। अब पछिल्लो अवस्थामा संसदीय समिति जो उद्योग वाणिज्य श्रम सम्बन्ध समिति छ, त्यो समिति लगायत यस समितिका विभिन्न मितिका निर्देशनहरूले गर्दा कतिपय मुलुकहरूमा हामीले महिलाहरूलाई श्रम स्वीकृति दिएर वैधानिक तरिकाले पठाउन रोक लागेको अवस्था छ र त्यो रोक लागेको अवस्थामा विभिन्न मितिमा विभिन्न किसिमका कार्यविधिहरू पनि बन्दै आएका छन् र त्यसमा चाहिँ विशेष गरी अहिले सुरक्षाको चुनौतीहरूलाई चाहिँ उल्लेख गर्न खोजिएको छ। जुन जुन विषयहरूमा अलिकति संशोधन गरेर अगाडि बढ्न सकिन्छ भनिएको विषयमा संशोधन गरेर अगाडि बढ्दै गर्दा फेरि पनि कुनै बेलामा चाहिँ उमेरको हद तोकेर, कुनै कुनै बेलामा चाहिँ अब सर्टेन कन्ट्रीहरू तोकेर यो देशहरूमा महिला श्रमिकहरू नपठाउने भनेर निर्देशन भएकै कारणले गर्दा केही देशहरूमा हामीले महिला श्रमिकहरूलाई श्रम स्वीकृति दिएर वैधानिक बाटोबाट पठाउन सकेका छैनौँ। यद्यपि अब हजुर हामी सबैले जानकारीमा राखेकै विषयवस्तुहरू हो। अन्य बाटोहरूबाट अब विदेशमा काम गर्न जाने भनेको श्रम स्वीकृति लिएर मात्रै हो नेपाल सरकारको नीति विधि कानुन प्रक्रिया अनुसार, तर अरू विधि प्रक्रियाहरूबाट अरू बाटोहरूबाट गएर हामीले जुन देशमा रेस्ट्रिक्सन लगाएका छौँ त्यो देशमा महिलाहरू नपठाउने भनिरहेका छौँ, ती देशहरूमा पनि उल्लेख्य मात्रामा महिला श्रमिकहरूको उपस्थिति रहेको र त्यहाँ विभिन्न किसिमका समस्याहरू आएको भन्ने कुरा त हजुर हामी सबैले सुन्ने गरेका छौँ। नेपाली दूतावासहरूबाट पनि त्यस्तो किसिमको जानकारी आउँछ र भर्खरै महिला मन्त्रालयको सहसचिवले भन्नुभयो जस्तो, सचिवले भन्नुभयो जस्तो वैधानिक बाटोबाट नजाँदाखेरि हामीले भोलिका दिनमा पर्न सक्ने विभिन्न राहत, उद्धार, क्षतिपूर्ति अथवा विदेशमा अप्ठ्यारो परेको मान्छेलाई नेपाल फिर्ता बोलाउनु पर्ने विषयवस्तुहरूमा विभिन्न समस्याहरू आउने गरेका छन्। यद्यपि नेपाल सरकारले संसारको जुनसुकै कुनामा गएर अलपत्र परेको, अप्ठ्यारोमा परेको नेपालीलाई उद्धार गरेर ल्याउनु पर्ने आफ्नो कर्तव्य छ, गरी पनि रहेको छ। तथापि जुन एउटा विधिवत प्रक्रियाले रेकर्डेड भएर जानुहुन्थ्यो, सामाजिक सुरक्षामा आबद्ध भएर जानुहुन्थ्यो, बिमामा आबद्ध भएर जानुहुन्थ्यो, सरकारी प्रणालीमा देखिएर जानुहुन्थ्यो भने सजिलैसँग त्यस्ता नेपाली नागरिकहरूलाई हामीले राहत, उद्धार, क्षतिपूर्ति लगायत विदेशमा अप्ठ्यारो परेको अवस्थामा तुरुन्तै नेपाल झिकाउन पनि सक्ने अवस्था हुन्थ्यो।